Advance special class, Korean भाषाका सबै खाले क्लासहरू। प्रदेश नम्बर 7 को कोरियन भाषा अन्तर्गत अग्रणी संस्था हान्याङ कोरियन भाषा इन्स्टिच्युट, कैलाली पुल, धनगढी। सम्पर्क नम्बर 9851156993।
Radio Daily Mail 94.6 MHz. One step ahead.
कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भमा समसामयिक विषयमा चर्चा र परिचर्चा गर्छौँ र आज मैले कार्यक्रम समय सन्दर्भमा बहसको विषय बनाएको छु सार्वजनिक लेखा समिति। सुदूरपश्चिम प्रदेश सरकारको सार्वजनिक लेखा समितिले के कस्तो काम गरिरहेको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्कलाई हेर्ने हो भने, महालेखाको प्रतिवेदनलाई हेर्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रालय र मातहतमा रहेको निकाय 88 करोड 28 लाख र 74 हजार रकम बेरुजु देखिएको छ र महालेखा प्रतिवेदनमाथि छलफल गर्नुपर्ने थियो, तर गणपूरक संख्या नपुगेपछि सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको अवस्था छ। यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न सुदूरपश्चिम प्रदेश सरकार सार्वजनिक लेखा समिति सभापति माननीय नन्दा बमज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नन्दाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
एकदमै क्रुसियल पिरियड छ, तपाईँको मोबाइल ब्याट्री एकदमै कम छ है, थोरै छोटो छोटो कुरा चाहिँ गरिहालौँ।
हजुर,
अनि यो बैठक किन स्थगित गर्नुपर्ने अवस्था किन सिर्जना भयो?
बैठक स्थगित गर्नुपर्ने कारण चाहिँ हामीले अस्ति यही असौज 6 गते बैठक बस्यौँ र 6 गतेको बैठकमा हाम्रो कोरम पुग्यो। हाम्रा केही एजेन्डाहरू थिए, त्यो एजेन्डाहरूमा छलफल गरेर अगाडि बढ्यौँ र अनि त्यो दिन स्थगित हुन सकेन। र त्यसपछि हामीले दोस्रो बैठक चाहिँ त हामीले 8 गते बैठक बसाल्यौँ र त्यति बेला हामीलाई विडम्बना भन्नुपर्छ, हामीसँग कोरम पुगेन। गणपूरक सङ्ख्या नपुगिसकेपछि एउटा समितिको नियम अनुसार चाहिँ त त्यो आधिकारिक हुँदैन, त्यस कारणले चाहिँ त बैठक स्थगन भएको हो होइन।
हजुर हजुर।
त्यो पनि हजुरको चाहिँ अहिले हाउस नबस्दै गर्दा हाम्रा मान्य सदस्यज्यूहरू कुनै जिल्लातिर, कुनै चाहिँ त काठमाडौँतिर र त्यस कारणले गर्दा चाहिँ हाम्रो कोरम पुग्न सकेन। कोरम नपुगिसकेपछि चाहिँ त कोरम नपुगेपछि अथेन्टिक हुन सक्दैन, त्यसपछि त्यो स्थगन हुन्छ।
तर हिजोको दिनमा पनि तपाईँले प्रयास गर्नुभएको थियो, त्यो समय पनि खासै घनीभूत रूपले छलफल हुन सकेन। कहीँ न कहीँ, कतै न कतै सरकारप्रति लक्षित हुन सक्छ यो छलफल अथवा बेरुजूको बारेमा कुरा उठ्न सक्छ भनेर कुनै भित्री कुनै राजनीति त होइन?
यो कदापि हुन सक्दैन, किन भनेपछि यो अहिले महालेखाको प्रतिवेदनले स्पष्ट देखाइरहेछ, जुन आर्थिक वर्ष 75-76 को सरकारले अहिले पछिल्लो पिरियडमा हाम्रो सदनबाट टेबल हुँदै चाहिँ त समितिमा पठाएको अवस्था छ होइन। अनि त्यस कारणले चाहिँ ठुलो बेरोजो पनि देखिँदैछ। यसले गर्दा उहाँहरू सबै तत्पर हुनुहुन्छ। जुनसुकै हाम्रो चाहिँ समितिमा सदस्य साथीहरू हुनुहुन्छ, हामी 11 जना चाहिँ सदस्य साथीहरू र हामी सबै तत्पर छौँ। हामी अब छिटोभन्दा छिटो विगतमा त अनि सरकारको केही कमी कमजोरी रहेको नै थियो, त्यस कारणले चाहिँ त हामीले चाहिँ आधिकारिक रूपमा समितिमा प्रतिवेदन आउन सकेन, यस कारणले हामी चाहिँ अगाडि बढ्न सकेका थिएनौँ। अब हाम्रो अस्ति असोजको 31 गते अन्तिम हाम्रो चाहिँ त सदन थियो, त्यसपछि हाम्रो बर्खे अधिवेशन पनि बन्द भयो र त्यति बेला हाम्रो आर्थिक वर्ष 75-76 को महालेखाको प्रतिवेदनलाई सदनबाट टेबल भएको अवस्था छ र त्यसपछि समितिमा आइसकेको अवस्था छ। र हामीले चाहिँ अस्तिको बैठकमा पनि महालेखा प्रतिवेदन अब हामी कसरी जान सक्छौँ भन्ने एजेन्डा थियो र त्यसमै छलफल गर्ने भनेर हामीले चाहिँ सल्लाह गरिरहेका छौँ। विडम्बना भन्नुपर्छ, हामी कहाँ एकजना सदस्य मात्रै पुगेको भए, हाम्रो 6 जना पुगेको भए हाम्रो गणपूरक सङ्ख्या पुग्थ्यो, त्यसपछि हाम्रो चाहिँ एजेन्डामाथि छलफल हुन्थ्यो।
हजुर।
र कसरी जान सकिन्छ भन्नेमा चाहिँ त्यसपछि हामी जान सक्छौँ भन्ने थियो होइन। त्यस कारणले चाहिँ अहिले स्थगन भएको अवस्था छ। र अब साथीहरू कोही जिल्लामा हुनुहुन्छ, जिल्लाबाट आउने क्रम छ, कुनै साथीहरू काठमाडौँ जानुभएको छ, काठमाडौँबाट आउने अवस्था छ। आइसकेपछि हामी चाहिँ त फेरि बैठक बसाल्छौँ।
हजुर
बैठक बसालिसकेपछि हामी चाहिँ यो एजेन्डामा छलफल गर्नेछौँ।
नन्दाजी, तपाईँ सुदूरपश्चिम प्रदेश सरकारको सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। त प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायित्व र जवाबदेही बनाउनका निमित्त यो समितिले महत्त्वपूर्ण भूमिका गर्छ, निर्वाह गर्छ, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अनि सरकारलाई निर्देशन दिने यी महत्त्वपूर्णहरू काम गर्नुपर्ने हुन्छ तपाईँको समितिले। र तपाईँको समितिले उद्देश्य अनुसारको काम गर्न सकेको छैन भन्ने किसिमका कुराहरू पनि हुन थालिसकेका छन्। कहाँनिर के व्यवधान, कहाँनिर के अडचन छ तपाईँहरूलाई यो तदारुकताका साथ अथवा उत्तरदायित्व वहन गर्नका निमित्त के अडचन भइरहेछ?
हो, यहाँले ठिक भन्नुभयो, जुन कुरा यहाँले उठाउनुभयो त्यो वास्तविक यो कुरा सही उठाउनुभयो। किन भनेपछि सार्वजनिक लेखा समिति भनेको एउटा चाहिँ त जुन प्रदेश सरकारले खर्च गरेको जता जता खर्च गरेको हुन्छ, जुन जुन ठाउँमा प्रदेश सरकारको बजेट हुन्छ त्यो त्यो ठाउँमा चाहिँ त सार्वजनिक लेखा समितिको निगरानी रहन्छ। अनि त्यसकारण चाहिँ त हाम्रो खास कुरा हाम्रो एउटा सिस्टम भन्नुपर्दा के सिस्टम हुन्छ सार्वजनिक लेखा समितिको भने, पहिलो सिस्टम भनेको महालेखा प्रतिवेदन, महालेखाले देखाएको बेरोजो जब हामी कहाँ महालेखाले बेरोजो देखाउँछ, देखाइसकेपछि हाम्रो महत्त्वपूर्ण अनि काम भनेको त्यसमाथि छलफल गरेर जुन महालेखाकोले देखाएको छ तीन प्रकारको बेरोजो हुन्छ तपाईँको। अनि एउटा हुन्छ तपाईँको चाहिँ त असुल उपर गर्ने बेरोजो हुन्छ, एउटा चाहिँ नियमन गर्नुपर्ने बेरोजो हुन्छ, एउटा हुन्छ तपाईँ पेस्टी फर्च्यौट गर्नुपर्ने बेरोजो हुन्छ। तत्त प्रकारका बेरोजोहरूमाथि छलफल गर्नको निमित्त हामी कहाँ पहिलो कुरा त महालेखाको प्रतिवेदन समितिमा आइसक्नुपर्छ। अहिलेसम्म त्यो नआएको अवस्था भएको कारणबाट हामी त्यसपछि निर्देशन दिने भनेको ल तपाईँको यो यति चाहिँ त असुल उपर गर्नुपर्ने छ, यसलाई असुल उपर गर्नुहोस्, यो चाहिँ नियमन गर्नुपर्ने छ, यो बेरोजोलाई नियमन गर्नुहोस् र यसलाई चाहिँ यो पेस्टी फर्च्यौटको बेरोजो यो गर्नुहोस् भनेर सार्वजनिक लेखा समितिले चाहिँ त निर्देशन दिने हो। र यो कामको लागि चाहिँ त जुन हिजोको आजसम्म पनि म विडम्बना भन्छु 74-75 को आर्थिक वर्षको महालेखाको प्रतिवेदन अझ पनि टेबुल भएको छैन। अस्ति एकैचोटि सरकारले टेबुल गरिदिनु पर्दथ्यो तर यो हुन सकेन र अहिले 75-76 को प्रतिवेदन चाहिँ त अहिले टेबुल भएको छ। र अर्को हुन्छ तपाईँको चाहिँ त यो जुन अब बाहिर सार्वजनिक मिडियामा उठेका कुराहरू चाहिँ यस्तो भ्रष्टाचारका केसेसहरू यस्तो आयो भनेपछि हामीले त्यो आधारमा जान सक्छौँ। र तेस्रो हुन्छ तपाईँको चाहिँ त हाम्रो समितिमा उजुरी परिसकेपछि हामी उजुरीको आधारमा चाहिँ त हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यस कारणले यी तीनटा नर्म्सलाई हामीले आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। हाम्रो नियमावलीमा कार्यविधिमा पनि यो नै उल्लेख छ, हामीले नियमावलीलाई टेकेर जानुपर्छ, कार्यविधिलाई टेकेर जानुपर्छ। र हामीले अब बाहिर सार्वजनिक लेखा समितिले यो यो गर्छ भनेर जुन एउटा नियमावली कार्यविधि नहेरिकन, त्यसलाई नटेकिकन, त्यसलाई अध्ययन गरेर जान हामीले मिल्दैन। तत्त कारणका चाहिँबाट हामीले अगाडि बढ्नुपर्ने अवस्था आउँछ सार्वजनिक लेखा समितिले।
हजुर, तर हजुर नन्दाजी, मैले रोकेँ किनभने अब सरकारको उमेर पनि ढल्किँदैछ होइन।
त्यसकारण
अब तपाईँहरू जुन माननीयको पदमा आसीन हुनुहुन्छ यो समय पनि अब ढल्किँदैछ। समयअनुसार काम गर्न सक्नु भएन, समयअनुसार काम गर्न र गराउन सक्नु भएन भने तपाईँहरूलाई जनताले निर्वाचित गरेर त्यत्रो महत्त्वपूर्ण अभिभार दिएको के जनताले के पाउने भए? न कुनै सूचना पाउन सक्ने भए, न तपाईँहरू कुनै निर्णय गर्न सक्नुहुन्छ, न सरकारले तपाईँहरूलाई के अरे समन्वय अथवा कोअपरेसन गरेको देखिँदैन भन्दाखेरि यो गन्जागोल अवस्थामा यो प्रदेश सरकारलाई कसरी नियन्त्रण, कसरी अनुगमन, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू?
मैले तपाईँले अघि पनि भने यो कुरा, यहाँले जुन कुरा उठाउनुभयो त्यो कुरा मैले अघि पनि यहाँलाई मैले के भने जुन हाम्रो विधि प्रक्रिया हो, हामीले विधि प्रक्रियालाई मिचेर जान सकिँदैन। किन भनेपछि अहिले हाम्रो चाहिँ सरकार नै स्थापना भएको तपाईँको अनि अब करिब करिब 3 वर्ष पुग्दैछ भनौँ होइन। त्यसमा चाहिँ पहिलो वर्ष रह्यो तपाईँको, पहिलो वर्षको चाहिँ 3 महिनाको पिरियडको खर्च हुन नै सकेन। अनि खर्च जब खर्च नै हुन सक्दैन भने त्यहाँ सार्वजनिक लेखाको कुनै पनि कामै हुँदैन। त्यसपछि तपाईँको 74 आर्थिक वर्ष 74-75 को मैले भन्दैछु, 74-75 को चाहिँ अहिलेसम्म आधिकारिक रूपमा हामी कहाँ आइपुगेको छैन। त्यो कारणले हामीले अगाडि बढ्नुपर्ने हो।
त्यसपछि आएर चाहिँ त अहिले 75-76 को अहिले अस्ति असारको 31 गते मात्रै आएको छ। अब हाम्रो काम सुरु हुन्छ। किन भनेपछि सार्वजनिक लेखा समिति भनेको सरकार स्थापना कालमै, सरकार स्थापना भएको 6 महिनामा, सरकार स्थापना भएको 1 वर्षमै यसको केही पनि काम हुँदैन। तपाईँलाई थाहा छ। र जुन चाहिँ त हाम्रो सङ्घले पनि सार्वजनिक लेखा समितिको व्हाइट बडीको केसेस यो सरकार स्थापना भएको केस होइन नि त, यो केस त पहिलाको पुरानो सरकारको केस हो नि। सार्वजनिक लेखा समितिको चाहिँ काम के हुन्छ भनेपछि जति पनि अहिलेसम्मका पेन्डिङ रहेका कामहरूलाई उसले चाहिँ आफ्नो सिस्टम अनुसार अगाडि बढाउने हो। त्यस कारणले अब हाम्रो बल्ल चाहिँ त अनि ठुलो बेरोजो पनि आर्थिक वर्ष 75-76 को बेरोजो महालेखाले देखाइरहेको छ र हामीले यसलाई टेकेर यसमा चाहिँ त हामी व्यापक छलफल गरेर सरकारलाई निर्देशन दिन्छौँ। अनि त्यसपछि चाहिँ त अघि मैले भने जस्तै तत्त प्रकारका बेरोजोहरूलाई हामीले कुन प्रकारको त्यो चाहिँ स्वयं महालेखाको प्रतिनिधि उपस्थित गराउँछौँ र सम्बन्धित निकायको चाहिँ व्यक्तिहरूलाई पनि हामी उपस्थित गराउँछौँ, चाहे मन्त्रालय होस् चाहे विभाग होस्। अनि त्यसपछि चाहिँ हाम्रो सार्वजनिक लेखा समितिको उपसमिति गठन र त्यसको रोहबरमा तिनवटा पार्टीको रोहबरमा हाम्रो चाहिँ त यो अगाडि बढ्छ कार्यहरू।
त्यो सक्नुहुन्छ? नन्दाजी, त्यो सक्नुहुन्छ?
बिल्कुल सकिन्छ, नसकिने भन्ने कुनै
तपाईँकै दलका के अरे सभासदज्यूहरू हुन्छ, उहाँहरू त तपाईँहरूसँग मेल, तपाईँहरूको विचारहरू मिलिरहेको अवस्था छैन, होइन? कसरी?
पहिलो कुरा त यहाँले के बुझ्न जरुरी छ भने सार्वजनिक लेखा समिति भनेको अर्थात् चाहिँ त कुनै पनि समिति भनेको दलीय समिति हुँदै होइन। तपाईँहरूले यसरी बुझ्न जरुरी छ। यो भनेको पार्लियामेन्ट सिस्टमको एउटा पार्लियामेन्टको मिनी पार्लियामेन्ट हो र मिनी पार्लियामेन्टमा को दलको मान्छे चाहिँ त साथमा छ को छैन भन्ने यसको कुनै पनि महत्त्व हुँदैन। त्यस कारणले यसमा रहेका जति हामी यसमा समितिमा का सदस्यज्यूहरू छन्, पदाधिकारीहरू छन्, उहाँहरू सबैले चाहिँ त हाम्रो एउटा सिस्टमलाई फलो गर्ने हो, सिस्टम अनुसार अगाडि बढ्ने हो। कुन दलको आयो कुन दलीय चाहिँ यो पद होइन, यो यसरी बुझ्नु जरुरी छ। दलीय पद हुन्थ्यो भनेपछि
तर दलीय पद नभए पनि व्यवहार त चाहिँ दलीय छ भित्र।
होइन, यो सिस्टम नै हो। यहाँले
तपाईँलाई तपाईँ जे भन्नुहोस्, तपाईँले जुन किसिमको सहयोग आफ्नै दलका सभासदहरूबाट खोज्नु भएको थियो नि, त्यो किसिमको सहयोग प्राप्त गर्न सक्नुभएको छैन। यद्यपि दलीयको कुरा होइन, तर जहाँबाट सहयोग पाउनु पर्ने थियो त्यहाँबाटै तपाईँले पाउनु भएको छैन। अनि परिणाम कहाँबाट दिनुहुन्छ तपाईँ?
होइन, हामी यस्तो छ कि हजुरले यहाँले के बुझ्न जरुरी हुन्छ मैले भन्न खोजेँ भने हामीले चाहिँ त त्यहाँनिर दलको मात्रै उपस्थिति रहेन भन्ने यो अगाडि बढ्दैन भन्ने हो भने यो बुझाइ गलत हो, होइन?
हजुर।
नत्र भने यो एउटा सिस्टमले चल्ने कुरा हो। जस्तो मैले तपाईँलाई अघि पनि के भने तपाईँले भन्नुभयो कि कतिपय बैठकहरू स्थगन भएका छन्, हो, जब त्यहाँ अनि कोरम पुगेन तब नै स्थगन भयो। कोरम पुग्नको लागि फाल्ना दलको आएन, फाल्ना दलको आएन भन्ने सवाल रहँदै रहँदैन। र मेरो दलको पनि सहयोग छ, मलाई पूर्ण सहयोग छ र त्यो दलको सहयोग बाहिर रहन्छ। त्यो समितिभित्र जब समितिको ढोकाभित्र हामी छिर्छौँ तब दलको लोगोलाई हामीले बाहिर राखेर भित्र आएर निर्णय गर्नुपर्ने अवस्था हुन्छ। समिति भनेको यस्तो समिति हो। यस कारणले गर्दा जुन समितिको कुरा, दलको कुरा आयो, कुनै पनि दलको चाहे अहिले
तर एउटा कुरा नि नन्दाजी, जस्तै अब सार्वजनिक लेखा समितिमा कोरम पुगेन, गणपूरक सङ्ख्या पुगेन भने त्यो के अरे स्थगित हुन्छ र हिजोको दिनमा पनि त्यही कुराहरू त भन्नुभएको छ नि। यो कुरालाई हेर्ने हो भन्दाखेरि अलिकति शङ्का गर्ने ठाउँ छ नि, सरकारलाई किन बदनाम गर्ने? किनभने सार्वजनिक लेखा महालेखाको प्रतिवेदनमाथि छलफल गर्ने हो भने त्यत्रो त्यत्रो करोडौँ करोडौँ रकम चाहिँ बेरुजु भएको अवस्था छ, धेरैको कागजपत्र छैन भन्ने किसिमका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, कमिसनका कुराहरू छन्। यो कुरा आउँछ भनेर तपाईँहरू सरकारहरू एक ठाउँमा हुनुहुन्छ, मिल्नु भएको छ, बैठक के अरे जानी जानी के अरे त्यो सङ्ख्या पुग्दैन भन्ने बुझाइराख्ने पनि त सकिन्छ नि, होइन र?
यो गलत कुरा हो। जानी जानी कुनै पनि, जस्तो तपाईँको यहाँ हाम्रो सदन चल्छ, सदनमा कोही जानी जानी अनुपस्थित हुन सक्छ? कदापि हुन सक्दैन। त्यसकारण यो पनि मिनी सदन हो। मिनी सदनमा जानी जानी कुनै पनि अनुपस्थित हुन सक्दैन। त्यसर्थ आफ्नो काम विशेषले तपाईँको माथिको पनि हामीलाई प्र्याक्टिस थाहा छ, अरू प्रदेशको पनि प्र्याक्टिस हामीलाई थाहा छ, त्यो अनुभव थाहा छ। तपाईँको चाहिँ जति बेला हाम्रो सदन चल्छ त्यति बेला गणपूरक सङ्ख्या पुग्ने हो, एउटा सुदूरपश्चिम प्रदेशको मात्रै होइन। सङ्घको अवस्था पनि यही हो, तपाईँको चाहिँ त अरू प्रदेशको अवस्था पनि यही छ।
त्यसर्थ चाहिँ जति बेला साथीहरू चाहिँ त धनगढीमा एभाइलेबल हुनुहुन्छ त्यति बेला हाम्रो मजासँग गणपूरक सङ्ख्या
भनाइको मतलब जबसम्म उहाँहरू धनगढीमा आउनुहुन्न, चाहे अब जति लामो समय बस्नु तबसम्म यो सार्वजनिक लेखा समितिको बैठक बस्न सक्दैन। गणपूरक सङ्ख्या पुग्नु पर्यो, चाहे त्यो 1 महिना पुगोस्, चाहे 2 महिना पुगोस्, चाहे 1 वर्षमा पुगोस्, चाहे 2 वर्षमा पुगोस्, ती बुझौँ। त्यसो भए हामी
हुँदैन, त्यो पनि हुँदैन। किन भनेपछि जब सदनै चल्छ, सदनै चलेको बेला पनि भन्न सकिँदैन। सबैभन्दा बढी भनेको सदन चलेको बेला नै हो।
इच्छा शक्तिको कुरा हो नन्दाजी, इच्छा शक्तिको कुरा हो।
त्यसपछि तपाईँको जस्तो यहाँ सुन्नुहोस्, अहिले जस्तो अनि सत्ताका साथीहरू केही आफ्नो आन्तरिक राजनीतिको कारणबाट काठमाडौँतिर जानु भएको छ, अनि र केही साथीहरू अहिले चाहिँ त जिल्लातिर पनि जानु भएको छ। उहाँहरूले जिल्लाको पनि जिम्मेवारी, उहाँहरू जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भएको कारणबाट सबैको अनि समिति पनि नहुन सक्ला, समिति प्लस अनि आफ्नो जिल्लालाई ब्यालेन्स मिलाएर जानुपर्ने अवस्था हुन्छ। त्यसर्थ केही साथीहरू आफ्नो जिल्ला जानुभएको छ काम विशेषले, जनताको काम त आखिर गर्नु नै पर्छ, जिल्ला त जानु नै पर्छ। त्यस कारण हाम्रो जिल्ला भनेको तपाईँको दुईटा जिल्ला तराई र बाँकी 7वटा जिल्ला पहाडी जिल्ला। पहाडी जिल्लामा अहिले जान आउन आओस् जाओस् पनि गाह्रो छ। कुनै चाहिँ त अहिले बाढी पहिरो आएको छ, कुनै चाहिँ त तपाईँको अहिले कोरोनाको प्रकोप छ, अनि त्यसको व्यवस्थापन गर्नुपर्छ, बाढी पहिरोको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि कुनै साथीहरू चाहिँ त हामी 11 जना मध्येका चाहिँ काठमाडौँ हुनुहुन्छ। त्यस कारणले पहिलो कुरा त हामी थोरै 11 जना,
कसैले कसैलाई नन्दाजी, कसैले कसैलाई कहीँ न कहीँ त जानै नै पर्ला, किन जनप्रतिनिधि हुनुहुन्छ, त्यो कुरा मैले माने। तर समयमा गर्नुपर्ने काम समयमा हुन सकेन भने लगनपछि पोतीको के काम भन्नुहोस् त?
म भन्दैछु तपाईँलाई, म भन्दैछु साँच्चीकै भन्नुपर्दा हाम्रो अब काम सुरु हुने भनेको अब जुन हाम्रो आर्थिक वर्ष 75-76 को महालेखाको प्रतिवेदन समितिमा आइसकेको छ, अब हाम्रो काम सुरु हुन्छ। त्यो कहिले आएको भनेपछि असारको 31 गते आएको। म तपाईँलाई फेरि पनि सम्झाएँ। र यस कारणले अब चाहिँ त हाम्रो चाहिँ काम एकदमै चाहिँ त सार्वजनिक लेखा समितिको चाहिँ जिम्मेवारी बढेको हो। यो जिम्मेवारीलाई हामीले वहन गर्नको लागि हाम्रा साथीहरू तत्पर छन्। हाम्रा साथीहरूले अब हामीले चाहिँ त छिटोभन्दा छिटो यसलाई चाहिँ त छलफलमा ल्याउनु पर्छ। यो बेरोजोलाई चाहिँ अघि मैले भने जस्तै तीनवटा चाहिँ बेरोजोहरू हुन्छन्, त्यो तीनवटा बेरोजोहरूलाई चाहिँ त अनि आफ्नो हिसाबले चाहिँ नियमन गर्नुपर्ने, खर्चौट गर्नुपर्ने, अर्थात् असुल उपर गर्नुपर्ने बेरोजोहरूलाई हामीले किनारा लाउनुपर्छ भनेर सबै साथीहरूले चिन्ता र चासो देखाइराख्नु।
तर त्यो समय लाग्ने भयो, तर त्यो समय लाग्नु भयो जुन काम
समय त तपाईँको समय त हरेक कुरामा आजको आजै त गर्न सकिँदैन नि, त्यो त अनुकूल परिस्थितिमा त गर्न सकिन्छ। र हाम्रो चाहिँ त हाम्रो साथी यति हो कि हाम्रो साथीहरू तत्पर हुनुहुन्छ, सबै साथीहरूले चाहिँ त हाम्रो अब एक
त्यसो भए तपाईँको विचारमा, त्यसो भए नन्दाजी,
पर्यो भन्दा एक मिटिङ स्थगन पर्यो भन्दामा यो हुन सक्दैन भन्ने ग्यारेन्टी हामी दिन सक्दैनौँ। यहाँले पनि यो बुझाइ चाहिँ त बुझ्नु पऱ्यो।
हजुर नन्दाजी, त्यसो भए सार्वजनिक लेखा समितिको बैठक अब कहिले बस्छ, सम्भावना कहिले छ?
अब सार्वजनिक लेखा समितिको बैठक अस्ति मात्रै भर्खर एउटा बैठक चाहिँ त बसेको, दुईटा बैठकमा एउटा बैठक हाम्रो चाहिँ त गणपूरक सङ्ख्या पुग्यो, त्यसमा चाहिँ त छलफल भएर अगाडि बढ्यो। दोस्रो बैठकमा गणपूरक सङ्ख्या पुगेन। अब तेस्रो बैठक हामी साथीहरूसँग सल्लाह गरेर हामी तुरुन्तै बसाल्न सक्छौँ। आज भोलि पनि हामी साथीहरूसँग कोर्डिनेसन गरेर अनि त्यसपछि हामी बसाल्न सक्छौँ।
भनाइ मतलब यो महिनाभित्र नै अर्को बैठक बसिहाल्छ।
बिल्कुल यो महिनाभित्र नै अर्को होइन, दुई तिनवटा बैठकै बस्छन् यो महिनाभित्र। यो महिनाभित्र अर्को
फेरि पनि भन्नुहुनेछ गणपूरक सङ्ख्या पुगेन, अब के अरे खारिज गर्नु पर्यो, जनप्रतिनिधि हुनुहुन्छ, काममा जानु पर्यो, कोरोना छ भनेर या यो या त्योको बहानामा फेरि स्थगित हुन सक्ने सम्भावना चाहिँ छैन त्यसो भए।
हुँदैन, त्यो हुँदैन। एकचोटि भयो भन्दैमा सधैँ गणपूरक सङ्ख्या पुग्दैन र सधैँ चाहिँ त त्यो बहाना, पहिलो कुरा त बहानाबाजी हुँदै हुँदैन, यसरी बुझ्न जरुरी छ। र त्यसपछि चाहिँ त अनि बहाना गर्छन् भन्ने कुरा पनि गलत हो। कसैले पनि बहाना गर्नुहुन्न। आफ्नो जिम्मेवारीमा बसिसकेपछि आफ्नो चाहिँ त कर्तव्य निभाउने सबको चाहिँ त आफ्नो कर्तव्य पनि हो।
हजुर
त्यस कारणले त्यो बहानाबाजीको त सवाल आउँदै आउँदैन। त्यसर्थ हाम्रो छिटोभन्दा छिटो बैठक बस्छ। हामीले चाहिँ त जुन एजेन्डा हामीले चाहिँ तय गर्छौँ त्यो एजेन्डामाथि छलफल हुन्छ।
नन्दाजी, तपाईँ यो महालेखा प्रतिवेदनलाई अध्ययन गर्नुभएको छ र तपाईँको समितिले पनि प्रतिवेदन बनाएको अवस्था चाहिँ हो। अब मलाई यो बताइदिनुहोस्, यो बैठकले यदि यो प्रतिवेदनमाथि घनीभूत रूपले छलफल गर्यो, सरसर्ती हेर्दाखेरि थुप्रै करोडौँ रुपियाँ बेरुजु देखिएको अवस्था हो, घनी रूपले अगाडि बढ्दै बढ्दै गर्दाखेरि कस्तो सिनारियो, कस्तो अवस्था सिर्जना होला जस्तो छ? हेलो, माननीय नन्दा बमज्यूसँग म कुराकानी गरिरहेको थिएँ। सरकार हजुर, उहाँले मलाई जानकारी त गराउनु भएको थियो कि हाम्रो टोलतिर, हाम्रो क्षेत्रतिर चाहिँ विद्युत आपूर्ति नभएकोले हिजो राति खासै मोबाइल चार्ज हुन सकेको छैन, त जति हुन्छ त्यतिसम्म म कुराकानी गर्न तयार छु भनेर उहाँले मलाई समय दिनुभएको थियो।
माफ गर्नुहोला, तपाईँले।
अहिले मैले कुराकानी गरेँ सुदूरपश्चिम प्रदेश सरकारका सार्वजनिक लेखा समिति सभापति नन्दा बमजीसँग मैले कुराकानी गरेँ। जुन बेरुजूको कुरा छ, 88,28,74,000 बेरुजु देखिएको छ। यो बेरुजूमाथि गहन रूपले छलफल हुनुपर्ने थियो, त्यो किसिमको छलफल हुन सकिरहेको छैन। वास्तविकता के हो मैले जान्ने बुझ्ने प्रयास गरिरहेको थिएँ। यद्यपि प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेहिता बनाउन यो सार्वजनिक लेखा समितिको महत्त्वपूर्ण कार्य हुन आउँछ, महत्त्वपूर्ण दायित्वभित्र पर्छ। किनभने प्रदेश सरकारले कहाँ के कसरी खर्च गरिरहेको छ, कसरी विकासको कामहरू गरिरहेको छ, निकासा कसरी भइरहेको छ भने यी यावत विषयमा घनिष्ठ रूपले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र सरकारलाई घचघचाउने काम सार्वजनिक लेखा समितिको हो। तर यो सार्वजनिक लेखा समितिले जुन ढङ्गले काम गर्न सक्नुपर्ने थियो या यो विभिन्न प्रक्रियागतको उहाँको नन्दाजीले कुरा गर्नुभयो, त्यो ढङ्गले कुराकानी अगाडि बढ्न सकेको छैन, काम कारवाही अगाडि बढ्न सकेको छैन। किनभने सरकारप्रतिको उदासीनता बढेर गएको छ। जुन एक्टिभनेस जो तदारुक्त सरकारमा देखिन्थ्यो त्यो सरकारमा देखिएको छैन। यत्र तत्र तपाईँ चिया गफमा पनि कुरा हुन थालिसकेको अवस्था छ। जनतालाई जुन किसिमको आश्वासन हिजोको दिनमा दिएको थिए ती आश्वासनहरू पुरा नभएको अवस्था छ। उहाँहरूसँग कुराकानी गर्ने बेला हामी गरिरहेका छौँ, गर्दैछौँ, अब हुन्छ, अब हुन्छ, अब हुन्छ भन्दा भन्दै समय घर्किसकेको अवस्था छ। अब प्राविधिक कारणले गर्दाखेरि माननीय नन्दा बमजीको मोबाइल स्विच अफ हुन गएको छ, रिचार्ज चार्ज नभएका कारणले गर्दाखेरि। उहाँसँग जे जति कुराकानी गरेँ त्यो कुराकानी सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।